नमस्कार साथीहरू, तपाईलाई आजको नेप्से अपडेटमा स्वागत छ। सदाझैँ तपाईहरुमाझ नेप्सेको अपडेट लिएर उपस्थित भइसकेको छु। आज पनि हामी यस भिडियोमा चाहिँ नेप्से कस्तो रह्यो, नेप्सेले जुन डाउन ट्रेन्डलाई निरन्तरता दिएको छ कि छैन र कहिलेसम्म यसले निरन्तरता दिन्छ र चार्टले कस्तो खालको जुन क्यान्डल बनाएको छ र त्यसले कस्तो खालको एउटा जुन सङ्केत गरेको छ भन्ने बारेमा हामी यस भिडियोमा चर्चा गर्नेछौँ। साथीहरू, तपाईहरु मेरो च्यानलमा नयाँ हुनुहुन्छ, च्यानलमा चाहिँ सब्स्क्राइब गर्नुभएको छैन भने चाहिँ च्यानल सब्स्क्राइब गरिदिनु होला। तपाईहरुमा मैले यस्तै जानकारीमूलक भिडियोहरू, डेली नेप्से अपडेट बनाएर तपाईहरुमाझ आइरहनेछु। भने आज चाहिँ हामी जुन नेप्सेको लाइभ जुन इन्डेक्सतिर जाउँ। आज चाहिँ 6.31 अङ्कले घटेर 2705.45मा चाहिँ क्लोजिङ भएको छ र घट्ने क्रमलाई एउटा निरन्तरता दिएको छ। यो रोक्ने क्रम रहेको छैन र यसले चाहिँ अलिकति एउटा सपोर्ट लेभलमा बलियो सपोर्ट नपाएसम्म यो फर्किने छाँटकाँट चाहिँ हामीले यसमा देखिरहेको छैनौँ। त्यो बारेमा अहिले हामी चार्टमा पनि हेर्नेछौँ। भने आज चाहिँ 22वटा स्टकको प्राइस बढेको छ भने 15वटा स्टकको प्राइस तटस्थ रहेको छ र 178वटा स्टकको प्राइस चाहिँ आज घटेको छ, जुन नेप्से आज रातामै देख्न सक्छौँ। भने आज चाहिँ 1,07,08,596वटा सेयरको चाहिँ कारोबार भएको छ। 48,116वटा ट्रान्जेक्सन भए र 355वटा स्क्रिपको चाहिँ कारोबार भएको छ भने आज टोटल मार्केट क्यापिटलाइजेसन हेर्छौँ भने 46 खर्ब 22 अर्ब आसपासको आज टोटल मार्केट क्यापिटलाइजेसन रहेको छ। आज इन्भेस्टर सेन्टिमेन्ट हेर्छौँ भने आज विक बियरिस रहेको छ इन्भेस्टर सेन्टिमेन्ट। र आजको टप गेनरमा, टप 5 गेनरहरूमा हेर्छौँ भने चाहिँ आज एसओपिएल, एपिएचएल, डोल्टी, बुङ्गाल आजको जुन टप गेनर रहेको छ भने आजको टप लुजर हेर्छौँ भने एसपिएचएल, युएनएलबी, एनएमबी, एडी 90, केएचपिएल, आरएसएमएल चाहिँ आजको टप लुजर रहेको छ। आजको टप टर्नओभर हेर्छौँ भने चाहिँ एकेजेसिएल, एसबिएल, आरएसएमएल, रावा, बुङ्गल, एसवाई प्यानल चाहिँ आजको टप टर्नओभर रहेको छ भने अब हामीले आजको सपोर्ट रेजिस्टेन्स 1 9 र 8 चाहिँ 2739.57 रहेको छ रेजिस्टेन्स लेभल। अब हामीले सेक्टर वाइज आजको जुन इन्डेक्स हेर्छौँ भने चाहिँ आज बढ्ने सेक्टरमा चाहिँ म्युचुअल फन्ड र ट्रेडिङ सेक्टर बढेको छ भने अरू सबै सेक्टरहरू चाहिँ आज घटेको छ। भने नेप्से अलिकति जुन फर्किन पनि सकेको छैन र थोरै अङ्कले बिस्तारै साइडवेजमा चाहिँ नेप्से गएको छ भने हामी बुझ्न सक्छौँ। भने अब हामीले आजको नेप्सेलाई चाहिँ चार्टमा हेर्छौँ भने चाहिँ आज ओपनिङ हेर्छौँ भने 2722.51, हाई 2722.81, लो 2701.56 र क्लोजिङ चाहिँ 2705.45मा चाहिँ क्लोजिङ भएको छ। 6.31 अङ्कले चाहिँ आज घटेको छ भने पर्सेन्टमा भन्नुपर्दा 0.23%ले चाहिँ घटेको छ। अब हामीले आजको नेप्सेलाई चाहिँ प्राइस एक्सनबाट हेर्छौँ भने यो एउटा डाउन ट्रेन्डमा घटिराखेको छ र एउटा जुन साइडवेजमा छ मार्केट हामीले बुझ्न सक्छौँ र ट्रेन्ड चाहिँ एउटा डाउन ट्रेन्ड नै समाएको छ। जबसम्म यसले चाहिँ सपोर्ट लेभलमा आएर यसले जुन ग्रिन क्यान्डल बनाउँदैन, तबसम्म हामीले चाहिँ पोजिटिभ अथवा बाई सिग्नलको रूपमा लिँदैनौँ भने जुन क्यान्डल हेर्छौँ भने क्यान्डल एउटा सेलिङ प्रेसर नै देखिन्छ। क्यान्डलमा एउटा स्ट्रङ सेलिङ प्रेसर छ। यसले चाहिँ अलिकति लगानीकर्ताहरू अलिकति प्यानिक भएको जस्तो देखिन्छ र यो महिना चाहिँ अलिकति यो अब असारको महिना भएको कारणले गर्दाखेरि अलिकति क्लोजिङको महिना पनि छ। अहिले अलिकति सेलिङ प्रेसर आउने सम्भावना पनि प्रबल हुन्छ र आउनेछ। अब हिसाब मिलान गर्नुपर्ने, इन्ट्रेस्टहरू तिर्नुपर्ने, ब्याजहरू तिर्नुपर्ने भएको कारणले गर्दाखेरि पनि सेलिङ प्रेसर आउनेछ। अब भने अब हामीले आजको जुन सपोर्ट लेभल हेर्छौँ भने चाहिँ 2685.88 देखिन्छ भने अर्को सपोर्ट लेभल हेर्छौँ भने चाहिँ 2645.26 रहेको छ। र यो जुन सपोर्ट लेभलमा आएर यदि बाउन्स ब्याक हुन खोज्यो, जुन ग्रिन क्यान्डल बन्यो भने चाहिँ, स्ट्रङ ग्रिन क्यान्डल बन्यो भने चाहिँ हामी पोजिटिभ रूपमा बाई सिग्नलमा लिएर हामी फेरि इन्ट्री गर्न सक्छौँ र त्योभन्दा तल आयो भने चाहिँ अर्को सपोर्ट लेभल हेर्नुपर्ने हुन्छ र त्यसमा स्टप लस पनि लिनुपर्ने हुन्छ। भने अब भोल्युम हेर्छौँ भने भोल्युम चाहिँ बढ्न सकेको छैन। भोल्युम 4.4 अर्ब आसपासको छ।
भोल्युम घटेको छ भने यसले चाहिँ लगानीकर्ताहरू धेरै बजार घटेको बेला चाहिँ बेच्न राजी छैन भन्ने हामी बुझ्न सक्छौँ भने आरएसआई पनि 37.37 छ। आरएसआईले ओभरसोल्ड देखाएको छ र यसले चाहिँ अब चाहिँ बाउन्स ब्याक हो, यदि एउटा बाउन्स ब्याक हुन पनि सक्ने सम्भावना देखिन्छ, तर आरएसआईले चाहिँ एउटा पोजिटिभ चाहिँ देखाइसकेको छैन। र हामीले जुन मुभी एभरेज हेर्छौँ भने 50 र 200 दिनको मुभी एभरेज हेर्छौँ भने चाहिँ यो 200 दिनको जुन मुभी एभरेजको लाइनभन्दा पनि तल प्राइस रहेको छ। यसले चाहिँ एउटा ओभरसोल्ड नै देखाएको छ। जबसम्म चाहिँ यसले यो जुन दुईवटा लाइन छ यसले क्रस गरेर जब यो 200 दिनको जुन लाइन एभरेज लाइन छ त्यो चाहिँ माथि जाँदैन तबसम्म चाहिँ हामीले बाई सिग्नल रूपमा लिँदैनौँ र त्यो हामीले चाहिँ अलिकति वेट गरेर चाहिँ मार्केटमा छिर्नको लागि बस्नुपर्ने हुन्छ। जबसम्म बाई सिग्नल आउँदैन तबसम्म चाहिँ हामी अलिकति वेट गर्नुपर्ने पनि हुन्छ। भने एमएसिडीमा हेर्छौँ भने एमएसिडीमा हिस्टोग्राम रेड हिस्टोग्राम बनेको छ, यसले पनि ओभरसोल्ड देखाएको छ र मोमेन्टम अलिकति नेगेटिभ रहेको छ भने हामी बुझ्न सक्छौँ। भने आजको नेप्सेलाई हामीले 1 our time फ्रेममा हेर्छौँ भने 1 our time फ्रेममा क्यान्डलहरू चाहिँ अलिकति साइडवेज नै छ। सुरुमा अलिकति सेलिङ प्रेसर थियो भने अन्तिम 3 घन्टा चाहिँ अलिकति साइडवेजमा रहेको देखिन्छ। भोल्युम हेर्छौँ भने लास्ट आवरमा भोल्युम आएको छ भने सुरुमा चाहिँ भोल्युम त्यति आउन सकेको छैन। आरएसआई पनि जुन 34.46 छ, आरएसआई चाहिँ अलिकति साइडवेज नै छ लास्ट आवरमा भने एमसिडी हेर्छौँ भने एमएसिडी चाहिँ हिस्टोग्राम अलिकति चेन्ज हुन खोजेको जस्तो देखिन्छ 1 our time फ्रेममा, तर बाई सिग्नल चाहिँ कन्फर्म आएको छैन एमएसिडीले। भने साथीहरू, तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ, च्यानल सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ च्यानललाई सब्सक्राइब गर्नुहोला। तपाईँहरूमाझ मैले यस्तै जानकारीमूलक भिडियो बनाएर फेरि भोलि आउने नै छु। यति दिनसम्म भिडियो साथ दिनु तपाईँलाई धेरै धेरै धन्यवाद।